हामी चाहिँ पामिर एकाडेमीदेखि हामी चाहिँ सबै क्लास 9का स्टुडेन्टहरू छौँ र हाम्रो साइन्स प्रोजेक्टको नाम चाहिँ छ एइसिटी। यसको फुल फर्म चाहिँ छ अल्टरनेटिभ इनर्जी सिटी। हाम्रो यस सिटी चाहिँ इकोनोमिकल छ, इन्भाइरोमेन्टल फ्रेन्डली छ। यसदेखि हामीले अब हाम्रो जस्ट इक्जाम्पल हामीले यहाँदेखि इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ। जब हाम्रो मोडर्न जमाना हाम्रो एकदमै फास्ट कारहरू युज हुन्छ अचेल होइन, अनि त्यो कार युज हुँदा विन्ड इनर्जी प्रड्युस हुन्छ। विन्ड इनर्जीलाई चाहिँ हामीले डाइनामोदेखि लिएर त्यसदेखि इलेक्ट्रिसिटी ल्याएर ब्याट्रीमा स्टोर गरेर ब्याट्री त्यो इनर्जी चाहिँ हामीले राति चाहिँ स्ट्रिट लाइट बाल्नमा चाहिँ युज गर्छौँ अनि अरू वर्क्सहरूको लागि चाहिँ युज गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले यहाँ एउटा देखाएका छौँ।
डेमोको लागि।
डेमोको लागि जब घुम्छ उसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ र त्यही इलेक्ट्रिसिटी हामीले डिफ्रेन्ट वर्क्सको लागि युज गर्न सकिन्छ। अनि हाम्रो अर्को चाहिँ छ एसिडिक रेन डिटेक्टर। अचेल त थाहा नै छ हाम्रो कति पल्युसन छ होइन, त्यसले गर्दा एसिडिक रेन धेरै परिरहेछ अहिलेको इन्भाइरोमेन्टमा। त्यसले चाहिँ हाम्रो ह्युमनलाई चाहिँ एकदमै एफेक्ट गर्छ हेल्थलाई। अनि त्यहाँ जब एसिडिक रेन पर्छ तब उसको अलार्म बज्छ होइन। एसिडिक रेन पर्दा चाहिँ उसले अलार्म बजाउँछ अनि सबै मान्छेहरूलाई थाहा भएर उनीहरू आफ्नो होममा गएर बस्न सक्छ, सेफ भइन्छ। अनि अर्को चाहिँ हाम्रो नेपालमा चाहिँ हजुरलाई थाहा नै छ फ्लडको कति डेन्जर छ होइन। अनि जब फ्लड आउँछ नि होइन, त्यसको लागि चाहिँ हामीले फ्लड डिटेक्टर गराएको छौँ। फ्लड आउँदा सधैँ सीको रिभरको लेभल राइज हुन्छ होइन, त्यो राइज भएपछि चाहिँ उसले अलार्म बजाउँछ अनि सबै मान्छेहरू चाहिँ अवेर भएर माथि हाई एल्टिट्युडमा गएर आफ्नो लाइफ चाहिँ सेभ गर्न मिल्छ। अनि यो चाहिँ इकोनोमिकल पनि छ। यसमा हामीले धेरै सर्किट युज गरेका छैनौँ। जब पानी water good conductor of electricity हो, अनि जब उसको नर्मल टेम्परेचर यहाँ हुन्छ, जब उसको लेभल राइज हुन्छ तब उसले चाहिँ यहाँ गएर इलेक्ट्रिसिटी फ्लो गराइदिन्छ अनि तब चाहिँ अलार्म बज्छ। अनि यसपछि चाहिँ अनि हाम्रो नेक्स्ट गराएको छौँ हाइड्रोलिक लिफ्ट। हामीलाई थाहा छ इलेक्ट्रिकल लिफ्ट अचेल कति महँगो भइसकेको छ होइन, त्यही भएर हामीले हाइड्रोलिक लिफ्ट यो चाहिँ प्रेसर च्याप्टरसँग रिलेटेड हो। यसदेखि चाहिँ हामीले हाइड्रोजन अब प्रेसर लिक्विड प्रेसर युज गरेर चाहिँ हामीले तलमाथि गर्न मिल्छ हाइड्रोलिक लिफ्ट। अब यस्तो गर्दा तल जान्छ अनि यही लिफ्टदेखि चाहिँ तलमाथि गर्न ट्रान्सपोर्टेसनको लागि काम गर्छ।